परमप्रभु परमेश्वर यर्मियासँग एकदम गम्भीर रूपमा बोल्नु भएको छ यहुदाको राज्यको बारेमा, जसले आफूले आफूलाई अशुद्ध कुरामा समर्पण गरेको थियो, आत्मिक र नैतिक दुवैमा। तिनीहरू संसारिक कुरामा फँसेका थिए र धर्म परिवर्तन गर्न चाहँदैनथे, जुन एकदमै गम्भीर थियो। र उसले निम्न कुराहरू तिनीहरूलाई भने, र तैँले तिनीहरूलाई यसो भन्, जसरी कुमालेको त्यो भाँडो कहिले नजोडिने गरी फुटेको छ, त्यसरी नै म यस जाति र सहरलाई यसरी फुटाएर नाश गर्नेछु। लास गाड्ने ठाउँ नसकिन्जेलसम्म मानिसहरूले तोपेतमा लास गाड्नेछन्। यो गम्भीर छ साथीहरू। यो गवाईलाई हेर्नुहोस्।
डाक्टरले मलाई मसल एट्रोफी छ भन्नुभएको थियो।
के त्यो डाक्टरले भनेको?
अँ।
के त्यसले दुख्थ्यो?
मेरो खुट्टामा अलिकति पनि ताकत थिएन।
तर अहिले तपाईँसँग छ। अब त्यहाँ हिँड्नुहोस् बहिनी, जानुहोस्, अब त्यहाँ हिँड्नुहोस्। अब त्यो मसल एट्रोफी गएको छ। हेर्नुहोस्, हेर्नुहोस् साथीहरू। हो येशू, उहाँ सैनिक जस्तो अभ्यास गर्दै हुनुहुन्छ साथीहरू, सुरक्षा दिने सिपाही जस्तै। प्रभुलाई महिमा होस्। आउनुहोस् बहिनी, अब आउनुहोस्। तपाईँ नयाँ हुनुभएको छ, दौडिनुहोस्। अब तपाईँ निको हुनुभएको छ। प्रभुलाई महिमा होस्। के अब हामी प्रार्थना गरौँ? पिता, म यो व्यक्तिको तर्फबाट तपाईँलाई पुकार गर्दछु अहिले नै, जो आफ्नो हृदयदेखि तपाईँलाई भन्दैछु, मलाई जोगाउनुहोस्, मलाई नयाँ गर्नुहोस्। म पाप गर्न चाहन्न। त्यसैले येशूको नाउँमा म सबै दुष्टहरूलाई बाँध्दछु र म भन्दछु, छोडेर गइहाल। येशूको नाउँमा प्रभुले आशिष दिउन्।